भाग्य न्यौपाने सरलाई म के भन्छु भने आत्महत्या गर्नुलाई पनि बाध्य भइसक्यो। 50,000 पैसा आउँदाखेरि चाहिँ जब 20,000 दिएर चाहिँ त्यो 30,000 चाहिँ कहाँ गयो त? कसैको माथि कसैको जिन्दगीमा खेलवाड नहोस् होइन।
उपचार गर्दाखेरि चाहिँ मजाले सामाजिक दूरी कायम गरेरै गरिरहनु भएको छ।
हजुर, हामी के अरे मास्कहरू लगाएर अनि सेनिटाइजरहरू प्रयोग गरेर हामीले उपचार गर्दैछौँ।
जस्तै कि अहिले सामाजिक सञ्जालमा त्यो अहिले कपन काण्ड, बच्चा भेटेको, कार्टुनमा भेटेको र पछि गएर यो नाटक हो भन्नुभएको थियो, त्यसमा चाहिँ तपाईँलाई कस्तो लाग्छ, यसको विषयमा बताइदिनुहोस्।
हजुर, अब यस्तो मेन कुरा सबभन्दा पहिले म के भन्छु भने हजुरहरूको सोसल मिडिया मार्फत ठिक छ, मानिस हो, मानिसले कहिलेकाहीँ गल्ती पनि गरिन्छ होइन। सानो कुरालाई ठुलो इस्यु बनाउनु मिल्दैन होइन। जस्तै भनौँ न त्यो कपन काण्डमा जस्तै भाग्य न्यौपानेदेखि लिएर
सिसिर भण्डारी।
सिसिर भण्डारी सरदेखि लिएर अब जस्तै भनौँ न त्यो पुष्पा अधिकारीदेखि लिएर अब भनौँ न उहाँहरूले अब चाहेर गरेको हो कि नचाहेर गरेको हो कि, कुनै पनि बखतमा चाहिँ हामी मानिस हो, मानवता हो, कहिलेकाहीँ हामीले गल्ती पनि गरिराखेको हुन्छ। जतिसुकै राम्रो काम गरेको छ भने पनि एउटा भनौँ न सहीको 100% राम्रो गरिराखेको छ भने 1% चाहिँ एकचोटि चाहिँ मान्छेले गल्ती गरिराखेको हुन्छ कि। तर त्यो गल्तीलाई सानो गल्तीलाई ठुलो इस्यु बनाएर यसो त्यसो भन्नु चाहिँ साह्रै नमजा लाग्यो कि मलाई त।
जस्तै कि अब पुष्पा अधिकारीको त्यस्तो गल्ती सानोतिनो भन्नुभयो होइन, अब भाग्य न्यौपानेले पहिला पैसा लगेर जानुभयो, 10,000 लगेर जानुभयो।
हजुर हजुर
जब त्यो गलत भन्ने पुष्टि भयो तब उहाँले पैसा फिर्ता माग्न जानुभयो क्या।
हजुर हजुर।
तपाईँलाई यसको विषयमा के भन्नु छ?
अब त्यसमा चाहिँ म भाग्य न्यौपाने सरलाई म के भन्छु भने ठिक छ, तपाईँले भनौँ न जब 10,000 पैसा होइन तपाईँले फिर्ता माग्नुभयो, अब यो नै उहाँको अलिकति गलत देखेको छ। ठिक छ, मान्छेले गलत गर्यो होला, आफ्नो ठाउँमा छ, तर उहाँले चाहिँ यति साँच्चीकै उहाँ एउटा सच्चा पत्रकार, एउटा सच्चा मिडिया साथी हो भने एउटा भनौँ न हुन त उहाँले कति दुखी गरिब असहायहरूलाई होइन हामीले सहयोग गरेको देखिराखेको छ होइन। तर उहाँले ठिक छ, मानव हो, मान्छे हो, एउटा गल्ती गरेको रहेछ, तर ठिक छ मेरो नामबाट चाहिँ अब भनौँ न त्यो दुखी गरिब असहाय त्यो बच्चाहरूकै नाममा होस् भनेर चाहिँ उहाँले त्यो 10,000 फिर्ता नमागिदिएको भए अझ यति चर्चामा आउँदैन थियो कि। उहाँले त्यो फिर्ता मागेर चाहिँ अलिकति धेरै उहाँलाई कतिपयले अलि नराम्रो पनि भनेको रहेछ कमेन्टमा होइन। कतिपयले चाहिँ अब एउटा कुरा गल्ती गर्छ, सही एउटा कुरा काम राम्रो गरिराखेको छ उहाँले, तर एउटा कुराको मानवता हो, गल्ती भइराखेको छ, तर यसरी चाहिँ सानो चिजलाई ठुलो इस्यु नबनाऊ भनेर चाहिँ कतिपयले भनिराखेको पनि छ।
जस्तै गरी अब 5 महिना अगाडि पुष्पा अधिकारीजीलाई के अमेरिकाबाट 50,000 रुपियाँ आएको थियो अरे लगभग होइन।
हजुर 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 हजुर
अनि त्यसको 5 महिनापछि 20,000 रुपियाँ पुष्पा अधिकारीलाई भाग्य न्यौपानेजीले दिनुभयो अरे क्या।
हजुर हजुर। यही त उहाँको गल्ती छ त। उहाँले साँच्चीकै यति भनौँ न विदेशबाट उहाँको नाममा लाखौँ लाख पैसा आउँछ अरे होइन। उहाँलाई भनौँ न हाम्रो विदेशी भएका दाजुभाइ दिदीबहिनीहरूले हाम्रो नेपालमा दुखी गरिब असहायहरूलाई देखाउनु भइसकेपछि उहाँले चाहिँ जस्तै भनौँ न पैसा त मान्छेलाई दिएको देखाउँछ, तर उहाँले चाहिँ अरू मिडियाले जस्तो चाहिँ होइन, जस्तै त्यो दिएको मान्छेको चाहिँ नामसहित लिस्टसहित होइन फोटोसहित चाहिँ अबदेखि चाहिँ उहाँले चाहिँ त्यसरी चाहिँ दिनुपर्ने हुन्छ कि। त्यसरी चाहिँ उहाँले चाहिँ 50,000 पैसा आउँदाखेरि चाहिँ जब 20,000 दिएर चाहिँ त्यो 30,000 चाहिँ कहाँ गयो त? यसमै उहाँको गलत छ कि। त्यही भएर एक दिन जस्तो मान्छेको पनि एक दिन चाहिँ करतुत बाहिर आउँछ कि, यो चिज चाहिँ हामीले पनि बुझ्नुपर्छ। त्यही भएर हामीले सकेसम्म उहाँले गरेको काम नराम्रो भन्नु मिल्दैन, राम्रो हो। दुखी गरिब पिर मार्गा परेकोदेखि मृगौला पीडादेखि क्यान्सर पीडादेखि लिएर सबैले कहाँ उहाँले चाहिँ सहयोग गर्नुभएको छ। तर त्यसरी अब लाखौँ रुपियाँ पैसा आएको छ, त्यसरी पचासौँ हजार 50,000 पैसा चाहिँ आएको छ भने उहाँले नामसहित तोकेर ल है यसले यति दिएको छ भनेर चाहिँ उहाँले भनौँ न त्यो दिएको व्यक्तिको चाहिँ फोटो राखेर चाहिँ उहाँले चाहिँ न्युज बनाउन सक्नुपर्छ। तर उहाँले चाहिँ यो चिज चाहिँ प्रत्येक उहाँको भनौँ न यो सहयोगमा चाहिँ उहाँले त्यस्तो चाहिँ बनाउनु भएको छैन। लाखौँ रुपियाँ आउँदाखेरि पनि अब उहाँले चाहिँ भनौँ न अब 50-60 हजार दिने, अरू चाहिँ उहाँले नै लुगाउने त्यो गर्यो भने चाहिँ उहाँको गलत पनि हो यो। हजुर
जस्तै कि अहिले अब यही कपनकै केसलाई हेरौँ, भाग्य न्यौपानेजीले अब यसमा पहिला रिसर्च गर्नु भएन होइन, रिसर्च नगरिकन पहिला जानुभयो।
हजुर हजुर
अनि जब अरूले यसको खेदो खन्न थाले त्यसपछि चाहिँ गएर ल है हतार हतार गरेर यो यस्तो किन गर्नुभयो, किन यस्तो गर्नुभयो तपाईँले भनेर एउटा महिलाको छेउछेउमै गएर जस्तै कि अब अँगालै हाल्न गएको जसरी प्रश्न गर्नुभयो क्या।
हजुर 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 हजुर
यसमा पनि के भनिदिनुहोस्। अब जस्तै अब उहाँकै कारणले त्यहाँ 15-16 जना बच्चा जति थिए उहाँ उद्धारको नाममा अब रोई कराई गरिरहेको छन् बच्चाहरू होइन, जबरजस्ती लगेको जसरी, यसमा के भन्नु छ तपाईँलाई?
हजुर त्यही त उहाँले भनौँ न त्यो 15-16वटा भाग जसले भनौँ न बच्चाको अनाथ बालकहरूको चाहिँ बिजल्ली भएको देखिराखेको छ। सकेसम्म उहाँले सक्नुहुन्छ भने अझ पनि पुष्पा अधिकारीज्यूलाई पनि सँगै राखेर त्यो बालबच्चाहरूलाई पनि होइन सँगै राखेर, ठिक छ मानव हो, मान्छेले एउटा एकचोटि गल्ती गर्छ, तर एकचोटि गल्ती गर्दैमा चाहिँ भनौँ न उहाँ 15-16 जना चाहिँ बालबच्चाको चाहिँ अनाथ बालबच्चाहरूको चाहिँ बिजोग गर्नु मिल्दैन, यो चाहिँ गलत हो। त्यही भएर सकेसम्म अझ पनि उहाँले त्यो बालबच्चालाई कसरी चाहिँ कुन ठाउँमा कुन संस्थामा होइन कसरी राख्ने भनेर चाहिँ उहाँले चाहिँ त्यो देखाउनु भयो भने, त्यो साहस देखाउनु भयो भने उहाँलाई धेरै नेपालीहरूले धन्यवाद दिनु सक्नुहुन्थ्यो।
जस्तै कि अब भाग्य न्यौपानेले के अरे 50,000 रुपियाँ ल्याएर पछि 20,000 रुपियाँ दिनुभयो भन्नुभयो होइन, जसको कारणले अरू अरू युट्युबर पत्रकारहरू भन्छन् होइन, धेरै जस्तो के भन्नुहुन्छ उहाँ सविता भट्टराईजी हुनुहुन्छ, उहाँले पत्रकारको काम के अरे पैसा उठाएर के अरे बाँड्दै हिँड्ने हो र भनेर भन्नुहुन्छ कि त्यो होइन भनेर भन्नुहुन्छ।
हजुर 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 हो
यसमा चाहिँ के छ तपाईँलाई? यो त मानवताको नातामा हामीले गर्ने चिज हो नि त।
होइन, यो यस्तो सकेसम्म दुखी गरिबलाई, पीडामा परेको मान्छेलाई होइन, पीडामा फसिराखेको मान्छेलाई चाहिँ सहयोग गरेर दिँदा धेरै राम्रो हो। तर कहिलेकाहीँ मानवता हो, गल्ती हुन्छ होइन। सकेसम्म उहाँहरूले ठुलो चिज के अरे सानो चिजलाई ठुलो इस्यु नबनाएर ठिक छ समग्रमा यो कसरी चाहिँ कुन ढङ्ग कुन तरिकाले चाहिँ होइन हाम्रो भाग्य न्यौपानेज्यू र भनौँ न यो पुष्पा अधिकारीज्यू चाहिँ कसरी चाहिँ बसेर त्यो 15-16वटा जना भनौँ न बालबच्चाहरू अनाथ बालबच्चाहरूको चाहिँ भविष्य कसरी हुन्छ त्योतिर चाहिँ जानुपर्छ। भनौँ न भाग्य न्यौपानेले पनि धेरै त्यस्तो नराम्रो गल्ती त देखेको छैन, तर होला अहिले भनौँ न त्यही भएर त हरेक चिजमा हामीले राम्रो काम पनि गर्नुपर्छ। राम्रो काम गर्दा गर्दै पनि राम्रो कामलाई फेरि मान्छेले हाम्रो नेपालमा चाहिँ नराम्रो पनि भन्छ कि, यो चिज चाहिँ हामीले यसरी बुझ्नुपर्छ। त्यही भएर तपाईँहरूले जस्तै भनौँ सोसल मिडियाहरूले, युट्युब च्यानलहरूले भनौँ न गरिब दुखी असहायहरूलाई पीडामा परेकोहरूलाई यसरी चाहिँ दिँदा चाहिँ धेरै राम्रो हो। तर दिँदाखेरि पनि प्रमाणसहित प्रुफ गरेर यो फलानुले यसरी पढाएको, यो फलानुले यसरी दिएको भनेर उहाँहरूको फोटोसहित होइन यति रुपियाँ भनेर चाहिँ देखाउनु भयो भने चाहिँ उहाँमा अझ पनि राम्रो हुने थियो। तर यसरी चाहिँ भनौँ न 50,000 आउँदा 20,000 मात्रै दिने, लाख रुपियाँ आउँदा 40,000 मात्रै दिने, त्यो भयो भने चाहिँ अलिकति भनौँ न अरू युट्युब साथीहरूले भनौँ न अरू सोसियल मिडियाहरूले अरू टेलिभिजनहरूले चाहिँ अलिकति नराम्रो सोध्छ कि उहाँलाई। अब यस्तो मेन कुरा मैले अघि नै पहिले सुरुदेखि नै भनेको छ, मान्छेले मानवता हो, मान्छेले कहिले 100वटा राम्रो काम गर्दाखेरि एउटा गलत भइराखेको हुन्छ, त्यो एउटा गलतलाई इस्यु बनाएर चाहिँ ठुलो इस्यु बनाउनु मिल्दैन, यो साह्रै गलत हो। त्यही भएर चाहिँ मैले सकेसम्म अहिले युट्युब च्यानलदेखि सोसल मिडियाहरू भाइरल भइराखेको छ, फेसबुकमादेखि लिएर होइन च्यानलमादेखि लिएर भाइरल भइराखेको छ। त्यही भएर सानो कुरालाई धेरै ठुलो इस्यु नबनाइदिए होइन? त्यसलाई बरु कसरी त्यो 15-16 जना चाहिँ बाल बालिकाहरूलाई, अनाथ बाल बालिकाहरूलाई कसरी चाहिँ सिस्टमदा रूपले सिस्टमले चाहिँ कसरी चाहिँ राम्रो गर्ने त्यो सोध्नुपर्छ। तर मान्छेलाई एकोहोरो खेतो खन्ने, मान्छेलाई एकोहोरो खसाल्ने, मान्छेलाई एकोहोरो चाहिँ होच्याउने भयो भने भोलि भाग्य न्यौपानेदेखि लिएर जस्तै यो उषा अधिकारीदेखि लिएर, अब उषा अधिकारीले त झन् कता कता हामीले सुनिराखेका छ, म आत्महत्या गर्नुलाई पनि बाध्य भइसक्यो भनेर पनि भनेको छ। भोलि त्यो भयो भने चाहिँ कसले जिम्मेवारी लिने? त्यही भएर सानो कुरालाई कहिले पनि हामीले ठुलो इस्यु बनाउनु हुँदैन। हजुरको मिडिया मार्फत चाहिँ सबै यो भिडियो हेरिराख्नु भएको दाजुभाइ इष्टमित्रहरू, देश विदेशमा हेरिराख्नु भएको इष्टमित्रहरूलाई चाहिँ म के भन्छु भने सकेसम्म सानो कुरोलाई इस्यु बनाएर चाहिँ कसैको माथि कसैको जिन्दगीमा खेलवाड नहोस्, होइन? कसैको जिन्दगीमा मान हान्ने काम चाहिँ नहोस्। अब जस्तै भनौँ न, पुष्पा अधिकारीको नाममा पनि कसैले चाहिँ अब ऊ भिडियो गरेर चाहिँ फलानालाई यस्तो ढिस्कानालाई यस्तो भनिराखेको हुन्छ। फेरि अब भाग्य न्यौपानेको लागि पनि फलानालाई यस्तो ढिस्कानालाई यस्तो भनेर चाहिँ न्युज बनाएर राखेको छ कि। त्यो भएको कारणले चाहिँ सकेसम्म सानो कुरोलाई ठुलो इस्यु बनाएर चाहिँ यो चर्चामा आउने काम मात्रै, जस्तै युट्युबमा हालेर चाहिँ भनौँ न डलर कमाउने काम मात्रै चाहिँ नगरिदिनु होला भन्नु चाहिँ म चाहन्छु।
तपाईँको महत्त्वपूर्ण समय दिनुभयो, त्यसको लागि धन्यवाद।
धन्यवाद।